संविधान दिवसको अवसरमा राप्ती गाउँपालिकाले आयोजना गरेको कर्मचारीहरूबीचको मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगितामा सहभागी जनाउँदा अत्यन्तै खुसी लागेको छ। खेल प्रतिस्पर्धामा हार जित भन्दा पनि एउटा मैत्रीपूर्ण भएको हुँदा मलाई उत्कृष्ट खेल लागेको छ, जसले खेलको माध्यमबाट हामी गाउँपालिकाका कर्मचारीहरूको बिचमा आपसी साथीत्वता, मित्रता बढाउन अत्यन्तै सहयोग गर्छ भन्ने लागेको छ मलाई। एकदमै म एकदम उत्साहित छु खेलबाट। खेल हामीहरू प्रतिस्पर्धाको रूपमा उत्रिए तापनि एकदम मैत्रीपूर्ण रूपमा लिएका छौँ। हार जित उहाँहरू हामीभन्दा राम्रो खेल्नुभयो, उहाँहरूभन्दा हामी थोरै रूपमा कम राम्रो खेल्यौँ, त्यसैले उहाँहरूले जित्नुभयो, हामी पराजित भयौँ। यसलाई म खेलाडी साथीहरूलाई एकदम उत्साहका साथ भाग लिनुहोस्।
अन्य खेलाडी साथी
यो एउटा मैत्रीपूर्ण हो, यसले शारीरिक तन्दुरुस्तीलाई पनि सहयोग गर्छ। हाम्रा यस्तो कार्यक्रमहरू भइरहनुपर्छ भन्ने मलाई लाग्छ।
गाउँपालिकाले गत वर्ष पनि आयोजना गरेको थियो होइन, यस वर्ष पनि संविधान दिवसको अवसरमा कर्मचारीहरू बीचको खेल आयोजना गरेको छ। गाउँपालिकाले यस्ता खालका कार्यक्रमहरू नियमित गर्दाखेरि कर्मचारीहरूमा कस्तो खालको प्रभाव पर्छ जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि हामी गाउँपालिकामा कार्यरत कर्मचारीहरू अरू दिन प्राय हामी कार्यालयकै काममा हुन्छौँ, आफ्नो काममा हुन्छौँ। बिहान साँझ छोटो समयमा भेटघाट हुन्छ, त्यो छँदैछ। तर यी कार्यक्रमहरू निरन्तर गर्दै जाँदा हामी गाउँपालिकामा भएका सम्पूर्ण कर्मचारीहरू बिचमा आपसी भेटघाट एकदम समन्वयको लागि यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। यसले हामीलाई कार्यालयमा छँदा कार्यालयको काममा पनि काम गर्न एकदम मनोबल, उच्च मनोबल बढाउँछ जस्तो लाग्छ।
संविधान दिवस 2078 को अवसरमा राप्ती गाउँपालिकामा कार्यरत कर्मचारीहरू बीचको मैत्रीपूर्ण ब्याडमिन्टन खेल प्रतियोगिता आजदेखि सुरु भएको छ।
8 6
यो खेल 3 गतेसम्म सञ्चालन हुनेछ। 3 गते अन्य क्रियाकलापसहित संविधान दिवसलाई औपचारिक रूपमा भव्यताका साथ सम्पन्न गर्ने गरी कार्यक्रम तय गरेको छ राप्ती गाउँपालिकाले।
9 6
सोही बमोजिम आज पहिलो चरणको कार्यक्रम अन्तर्गत कर्मचारीहरू बीचको ब्याडमिन्टन खेल प्रतियोगिता सुरु भएको छ।
10 6
खेलाडी साथीहरू निकै उत्साहप्रद ढङ्गबाट खेलमा सहभागी बन्नुभएको छ। बिहानैदेखि खेल सुचारू गर्ने भने तापनि मौसम खराबीको कारणले खेल केही ढिला गरी मात्रै सुरु भयो।
11 6
गाउँपालिकाका अध्यक्ष नोमानन्द सुवेदी, त्यसैगरी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल ज्यूले कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो।
7 11
यति बेला राप्ती गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मा कार्यरत कर्मचारीहरू वडा सचिव राजेन्द्र पौडेल र प्राविधिक कर्मचारी हाम्रो शरद पुरी को टिम एकातर्फ छ भने अर्कोतर्फ प्राविधिक हाम्रो मनिष लाल चौधरी र दिलीप चौधरी अर्कोतर्फ रहेर खेल प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ।
12 8 3 4। वडा नम्बर 1 3, गाउँपालिकाको कार्यालय ब्लक घ 4। 5 3। 4 5, 2 पोइन्टको अन्तर भएको छ। 4 5। 5 बराबर, वडा नम्बर 1 बराबर लिन सफल भएको छ। 6 2, गाउँपालिका कार्यालय 6, वडा नम्बर 6 5, सरी यहाँ हेर्नु।
ल है,
7 5,
खेल त कम्पिटिसन भइरहेको थियो यार।
एकदम कम्पिटिसन भइरहेको छ। वडा नम्बर 1 भर्सेस गाउँपालिका कार्यालय।
कति नाचेर है यो टिमलाई जित्यो भने त खतरै हो त।
6 9 12 खेल भइरहेको छ।
वडा नम्बर 1 9 गाउँपालिका कार्यालयको ख ब्लक 12। 11-13।
छोड छोड छुसुस।
उत्कृष्ट प्रहार। 14-11। 12-14।
म कर्मचारी सेप भन्छ
15-12। 3 पोइन्टको अन्तर भएको छ।
त्यहाँबाट हान्यो भने यहाँ आइपुग्छ, हामीले हानेको त नेटै कट्दैन।
ओहो, उत्कृष्ट, एकदमै वडा नम्बर 1बाट एकदमै उत्कृष्ट खेल प्रदर्शन भएको छ। 14-16।
14-16 कम्पिटिसनमा गएको गेम त।
दुईटा ट्याब्लेट खाँदैछु।
17-14।
यस खेललाई नजिकबाट निहालिरहनुभएका निकै फुर्तिलो खेलाडी हुनुहुन्छ, गाउँपालिकाको सक्रिय खेलाडी, निकै फुर्तीका साथ खेल्नुहुन्छ उहाँ।
15-17, 2 पोइन्टको अन्तर भएको छ।
हाम्रो निर्मल शर्मा, उहाँ सवारी चालक हुनुहुन्छ, तर खेलका क्षेत्रमा निकै राम्रो छ उहाँको प्रदर्शन।
16-17, 1 पोइन्टको अन्तर। वडा नम्बर 1ले आफ्नो अन्तर घटाउँदै गइरहेको छ।
निर्मल, आजको खेल यहाँको अगाडि बढ्यो कि बढेन, के भयो? पालो आयो कि आएन आजको?
आयो सर, ठिकै भयो।
आयो। कोसँग परेको थियो यहाँको खेल?
हाम्रो हिक्मत बहादुर
18-16।
तपाईँको टिममा को को हुनुहुन्थ्यो?
प्रभु सर र म, प्रभु हजुर जित्यो सर।
ए, प्रभु सर र तपाईँ हुनुहुन्थ्यो होइन? के भयो, जित्नुभयो कि हार्नुभयो? जित्नुभयो।
हजुर
ए, कतिको अन्तरमा जित्नुभयो?
19-16।
पहिलो सेटमा 8 र 20को।
8 र 20 को सेटमा जित्नुभयो होइन?
हजुर 5 र 20।
त्यसपछि दोस्रोमा 5 र 20, निकै फराकिलो अन्तरमा जित्नुभयो होइन?
हजुर हजुर
कस्तो लागिरहेछ अब भोलिको खेल कसरी अगाडि बढाउने अथवा के छ रणनीति भोलिको लागि?
17-19।
भोलिको लागि पनि बढाउनु पर्ने, ठिकै छ।
लास्ट 17।
ठिकै छ होइन?
हजुर।
खेलका क्रममा कोही साथीहरूलाई चोटपटक लागेमा भनेर यहाँ हाम्रो प्राथमिक उपचारको लागि सामग्रीहरूको व्यवस्था गरिएको छ स्वास्थ्य कर्मी सहित।
गेम गाउँपालिका कार्यालय ब्लक ख ले जितेको छ। अर्को सेट पनि तुरुन्तै सुरु हुन गइरहेको छ।
त्यसै गरी हाम्रो यति बेला खेलाडी साथीहरू मैदानमा निकै उत्कृष्ट ढङ्गबाट खेल प्रदर्शन गरिरहनु भएको छ।
यसपछिको अभ्यास खेलमा खेलाडी साथीहरूलाई तयारी अवस्थामा बस्नु हुन अनुरोध छ। गाउँपालिका कार्यालयबाट 2 बराबर 3-2।
यति बेलाको खेललाई गाउँपालिकाका अध्यक्ष नोमानन्द सुवेदी र उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले पनि अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
महिला मित्र साथीहरूलाई यता आएर हुटिङ गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। महिला मित्र साथीहरू सबैजना यता आएर बसिदिनु न, बसेर खेलको शोभा तथा मजा लिन पनि अनुरोध गर्दछु।
उहाँहरूले खेलाडीहरूलाई हौसला प्रदान गर्ने मन्तव्य, शुभकामना मन्तव्य दिनुभएको छ।
4-3।
राप्ती गाउँपालिकाका पशु सेवा शाखा प्रमुख शेरबहादुर हमाल पनि निकै उत्कृष्ट खेल प्रदर्शन गरेर यति बेला लाइन्सम्यानको रूपमा काम गरिरहनु भएको छ, भूमिका निर्वाह गरिरहनु भएको छ।
5-4। वडातर्फ 5 सरी 5-3।
मैले पहिलो चरणको खेल पुरा गरेँ सर।
6-3।
जित्नुभयो कि हार्नुभयो?
गेम जितियो सर, एक गेम जितियो।
जितियो। कोसँग परेको थियो यहाँहरूको गेम?
हाम्रो पोसलराज ढकाल र शिवकान्त चौधरीसँग विश्वास विक सर र मेरो टिम परेको थियो।
4-6 4-6।
कतिको अन्तरमा जित हासिल गर्नुभयो यहाँहरूले?
हामी दुइटै सेट सोझो सेटमै उहाँहरूलाई पराजय गराइयो।
भनेपछि यो खेललाई हामीले मैत्रीपूर्ण रूपमा लिएका छौँ होइन? कसरी लिनुभएको छ भोलिको खेलको रणनीति? अझ प्रतिस्पर्धात्मक हुनसक्छ होइन? कसरी लिनुभएको छ भोलिको खेललाई?
यो खेललाई मैले सबैभन्दा पहिले त यो सामाजिकरण गर्ने एउटा सबभन्दा पहिलो सूत्र मानेको छु।
6 बराबर, एकदम उत्कृष्ट प्रहार दिलीप चौधरीबाट।
खेलबाट नै मान्छे सामाजिकरण विकास हुन्छ, समाजको सामाजिकरण हुन्छ। त्यस कारणले यो भोलि हाम्रो यो मैत्रीपूर्ण खेल भएको हुनाले अब खेलमा कुटनीतिक हुन जरुरी छ, खेललाई एकदम रोचक गराउन जरुरी छ। तर पनि जित्नुपर्छ भन्ने भावना लिएर सकारात्मक सोचका साथ हामी खेललाई अगाडि बढाउँछौँ भनेको छौँ सर।
7-6।
प्रभु महतो सर हामीसँग हुनुहुन्छ।
भोलिबाट सबैजना 6 बजी उपस्थित हुनुहोला।
प्रभु सर, यहाँले भर्खर मात्र खेल सकाउनु भएको छ आफ्नो टिमको तर्फबाट, यहाँ पनि जित्नेमा पर्नुहुन्छ होइन?
भोलि 6 बजीदेखि गेम सुरु हुन्छ। महिला मित्र साथीहरूको पहिलो गेम भोलि 6 बजीबाट।
यहाँलाई हार्दिक बधाई छ आजको खेलमा। अनि भोलिको खेलको लागि तयारी के छ?
अब तयारी यसपछि हुनेछ। यो गेम सकेपछि प्रतिस्पर्धा पूर्ण रूपमा प्रतिस्पर्धी गेम भइरहेछ, यसकारण हामी पनि प्रतिस्पर्धाको लागि तयारी गर्ने प्रयास गरिरहेका छौँ भन्ने कुरो रहेको छ।
12-8, 4 पोइन्टको अन्तर रहेको छ। 13-8,
यो गेमलाई यहाँले कसरी लिनुभएको छ? गाउँपालिकाले संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना गरेको छ होइन?
हजुर हजुर, यो गाउँपालिका कर्मचारीहरूबिच
कसरी लिनुभएको छ यो खेललाई?
14-8,
एक अर्काबिच मैत्रीपूर्ण हुने गरी र के अरे खेलप्रतिको चासो विकास गर्दै अगाडि बढ्ने र गाउँपालिकाले आगामी आउने दिनमा पनि अन्तरपालिका वा अन्तर्क्षेत्रबाट पनि गाउँपालिकाले पनि प्रतिनिधित्व गरोस् भन्ने उद्देश्यले यस्ता कार्यक्रमको आयोजना गर्दै र प्रतिस्पर्धी खेलाडी र अलि राम्रो खेलाडीको विकास होस् भन्ने उद्देश्यको साथ यस्ता कार्यक्रमको आयोजना गरिएको छ।
9-14, 10-14, जम्मा 4 पोइन्टको अन्तर।
सबभन्दा पहिला त मित्रतापूर्ण पूर्वक कसैले पनि कसैमाथि आक्रोश नराखेर जित्ने उद्देश्य राखेर राम्रो आफ्नो अनुभव ज्ञान सिपको पूर्ण प्रयोग गर्दै यो के अरे खेलको नीति नियमको पनि अवलम्बन गर्दै खेलमा सहभागी भइदिनको लागि अनुरोध गर्दछु।
16-10, 17-11, 18-11। धमाकेदार हुन गइरहेको छ यो खेल। एकदम 25
एक बराबर हो,
2-1।
बी यताको ए उताको, बी हो ए हो,
वडा नम्बर 1 भर्सेस गाउँपालिका कार्यालयको ब्लक ख।
ब्लक ख।
वडा भर्सेस गाउँपालिका कार्यालय 3, वडा 2, 1 नम्बर वडा 2।